प्रिन्सिपलमा सबभन्दा मिस्टेक भएको कुरा मात्रै भन्छु। यो सबभन्दा पहिलो नै चुकेको यो नेगेटिभ एप्रोचमा आधारित छ अहिलेको विधेयक। नेगेटिभ एप्रोच भनेको कर्मचारीको वृद्धि विकास, कर्मचारीको सुरक्षाको कुरो मात्रै गर्ने, कर्मचारीबाट जनताले के पाउने, जनताप्रति एकाउन्टेबल कसरी बनाउने, राजनीतिक नेतृत्व निर्वाचित भएर आउने राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रविदको सम्पर्क सम्बन्ध, सुमधुर सम्बन्ध कसरी स्थापित गर्ने, कसरी चाहिँ मन्त्रीज्यूहरूले यो तन्त्रमाथि विश्वास गर्ने र यो तन्त्रमा रहने कर्मचारीहरूले कसरी मन्त्रीज्यूहरूलाई विश्वास गर्ने, यी चिजहरू ऐनमा रिफ्लेक्ट भएको हुनुपर्छ। यो कुनै गाह्रो छैन। फेरि हामी एउटा च्याप्टर नै एकाउन्टेबिलिटी सम्बन्धी राख्न सक्छौँ। अहिलेको एकाउन्टेबिलिटी त गाह्रो छ नि त। पहिले हामी युनिटरी गभर्मेन्टमा थियौँ, राजा थिए। राजा के हुन्थ्यो भने one order is one command, एउटा अर्डर आएपछि त्यही नै कमान्ड। अहिले त so many command, so many accountability center. हामीले उत्तरदायित्व कर्मचारीले वहन गर्नुपर्ने धेरै ठाउँ छन् र आदेश पनि धेरै ठाउँबाट आउँछ। त्यसो भएको हुनाले ओन अर्डर ओन कमान्ड अब रहेन। त्यसो भएको हुनाले हामीले के गर्नु पर्यो त भने यो पोजिटिभ एप्रोचमा जानु पर्यो। त्यो भनेको रिलेसनसिप कसरी राम्रो गर्ने,